राष्ट्रघाती तत्त्वहरू होसियार
होसियार होसियार।
प्रचण्ड चोर, प्रचण्ड चोर। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती सरकार राजीनामा दे, राष्ट्रघाती सरकार राजीनामा दे, राष्ट्रघाती सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नरेन्द्र मोदीको खलासी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नरेन्द्र मोदीको खलासी राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ।
प्रचण्ड चोर, प्रचण्ड चोर। आदि
खोला उर्लेर आयो, हामीले दिन प्रचण्डे बनायो। आदि खोला उर्लेर आयो, हामीले दिन प्रचण्डे बनायो।
प्रचण्ड चोर, प्रचण्ड।
छैन संशोधन प्रस्ताव भन्नुभयो, के के हुन्, कारण के हो?
अब यो चाहिँ जसरी संशोधन प्रस्ताव ल्यायो, यसमा चाहिँ यसको नियत खराब हो। जसो कि चाहिँ यो जसरी प्रदेश सीमाङ्कनको कुरा छ र यो चाहिँ दर्ता जसरी भयो, एमालेलाई खबर नगरिकन, अरू पार्टीलाई खबर नगरी रातारात चाहिँ संशोधन प्रस्ताव गर्ने जुन उद्देश्य साथ आयो, यो चाहिँ नेपाललाई विखण्डन गर्ने, नेपाललाई टुक्राउने र नेपाली जो नेपालीहरू आदिमकालदेखि बस्दै आएका यो साम्प्रदायिक भड्काउने उद्देश्यको साथ आएको छ। यसमा चाहिँ आम त्यत्रो चाहिँ आम चाहिँ 5 नम्बर प्रदेशलाई चाहिँ टुक्राउने, पहाड र मधेस जसरी मिलेर बसेको, सद्भाव साथ बसेकोलाई खलबलाउने जुन उद्देश्यको साथ यो संशोधन प्रस्ताव आएको छ, यसमा चाहिँ युवा विद्यार्थीले आज चाहिँ सातौँ दिनसम्म हामी आन्दोलनमा छौँ र यो चाहिँ प्रस्ताव फिर्ता नगरुन्जेलसम्म चाहिँ हामी आन्दोलन गर्छौँ। र यो प्रचण्डले जसरी नेपालीहरूलाई मनलाई खण्डित गर्ने काम गरेका छन्, यसलाई तुरुन्तै सच्याउन र नेपालमा अहिले वैदेशिक चलखेल बढिरहेको छ र चाहिँ राजदूतले चाहिँ दिनै पछि भोज भतेर गर्ने विभिन्न नेपाली नेताहरूलाई बोलाएर चाहिँ नेपालको बारेमा चाहिँ नेपालको राष्ट्रियता स्वाधीनताको विपक्षमा जुनले वकालत गर्दैछन् र यो संविधानलाई ठाडो हिसाबले चाहिँ चुनौती दिइरहेका छन्। हिजो भारतले संविधान कार्यान्वयन, संविधानको जसरी आयो संविधान, त्यो संविधानलाई को बारेमा स्वागत उहाँहरूले एक शब्द पनि बोल्नु भएन। तर संशोधन प्रस्तावको जब चाहिँ दर्ता भयो, उहाँ भारतले सबैभन्दा पहिला अगाडि स्वागत गरेको छ। यसको अर्थ के हो भने भारतले हरेक चाहिँ गतिविधि हाम्रा राष्ट्रियतामा चाहिँ गिद्धे नजर लागेको छ। यसका विरुद्धमा युवा विद्यार्थी लागेका छन्, तिमी आफ्नो ठाउँमा बस। र यो भारतीय रञ्जित रेलाई पनि हामी युवा विद्यार्थीले के भन्छौँ भने यो चाहिँ नेपाल तिमी एउटा कर्मचारी हौ, कर्मचारीको हैसियतमा बस्ने राख। यसमा चाहिँ यो चाहिँ राजदूतको हैसियत के हो, मर्यादा के हो, मान के हो, मर्यादा के हो, यो भित्र बस्नलाई हामी अनुरोध गर्छौँ। र नेपालमा तिमीले गिद्धे नजर नलाऊ, होइन भने तिमीलाई यो चाहिँ आम युवा नेपाल आम विद्यार्थी युवाहरूले चाहिँ तिमीलाई घोरे ठाक लाएर पठाउनेछन्। तिमी नेता हुने हो भने तिम्रै देशमा नेता हौ, यहाँ नेपालको अस्मिता, राष्ट्रियता र स्वाधीनताको विपक्षमा नलाग भन्ने चेतावनी दिन्छ।